हेलो एभ्रिवान, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। धेरै भएको थियो युट्युबमा भिडियो नहालेको है, भ्लग नहालेको। अन्त आज चाहिँ एउटा सानो भ्लग बनाएर हाल्ने सोचेको छु। खासमा त्यस्तो केही पनि छैन, त्यही हो। आज अहिले चाहिँ हामी पोखरामा छौँ, पोखरा आएको छौँ दाइको चेकअपको लागि। अनि आज दिनभरि के के हुन्छ म त्यही हाल्छु। अनि खासमा चाहिँ दाइको हातको हड्डी भाँचेको थियो 3 महिना अगाडि, अनि त्यो राम्रोसँग नजोडेको रहेछ। अनि त्यसकै कन्सल्टको लागि चाहिँ हस्पिटल जाँदैछौँ। अनि हस्पिटल चाहिँ म पहिला काम गरेको हस्पिटल, त्यहीँ जाँदैछौँ। अनि के के हुन्छ म हाल्छु, हेरिदिनु होला। धन्यवाद। अनि ठ्याक्क हाम्रो दाइ पनि हगेर निस्किनु भएको छ टोइलेटबाट। यो चाहिँ मेरो चार्जरको लाइन, चार्ज छैन के गर्नु। अनि अब हामी रेडी भएर जानुपर्छ। ओ छिटो गरेर 8 बज्नु लागेको छ, 8:30मा चाहिँ हामी पुग्नुपर्छ।
त्यति अलिअलि पानी भागमा लाउँदा हुन्छ त्यो।
अनि मेरो दाइले चाहिँ यो लगाएको जाँगे चाहिँ हामीले यता काँकरभित्ता झापामा किनेको। यो चाहिँ सुरुमा 1200 भन्थ्यो, बल्ल बल्ल घटाएर आइसी 500, नेपाली 800मा चाहिँ हामीले किनेको।
त्यो बाउनी आन्टीले घटाउन नमानेको।
अनि यसले चाहिँ दिनभरि यही लाउँछ, बिहान सुत्दा उठ्दा जता जाँदा पनि। अनि अब हामी निस्किन्छौँ। ड्याडी पनि यतै हुनुहुन्छ पोखरातिर। अनि हस्पिटलमा देखाएर त्यसपछि हामी चिया खान जान्छौँ। अनि आज आप्पासँग पनि भेट्ने कुरा छ लन्चको लागि। अनि त्यसपछि चर्चको अलिकति सामानहरू किनेर चाहिँ हामी जानुपर्दछ। त्यही हो। अब मेरो कपालमा लाउने लगाउँदैछ यसले, अनि त्यही हो, हेर्दै गर्नु होला। ल अनि हामी चाहिँ रेडी भइसक्यौँ। म चाहिँ माथि त्यही सेतो सर्ट लगाएको छु, तल प्यान्ट लगाएको छु, यस्तै छ अब पातलो मान्छे है। अनि मेरो दाजुले चाहिँ कट्टु र टी सर्ट लगाएको छ। अनि यहाँ चाहिँ यस्तो छ, 24 घन्टा फोनमा काम छैन, हगेको पातेको सबै सुनाउनु पर्छ उता।
हाफ प्यान्ट भन तेरो बाजे पत्रो टी सर्ट।
अनि यो चाहिँ ड्याडीको गोप्रो हो, सो गरिदिएको त कुन गोप्रो 10 ब्ल्याक। ओ अब निस्किनु पर्छ। बाहिरको नजारा पनि देखाइदिउँ न, यस्तो छैन, बाहिरको नजारा यस्तो छ ठ्याक्कै। यहाँबाट चाहिँ लेक देख्छ है, ठ्याक्कै जर्मन बेकरीको अगाडि छ हामी बसेको चाहिँ अन्नपूर्ण प्लाजा। यस्तो छ। यताबाट जान्छ उता पामे, यता हलन चोक, ऊ माथि स्तूपा पनि देख्न सक्नुहुन्छ। राम्ररी देखेको छ कि देखेको छैन। त्यही हो, अब चाहिँ निस्किनुपर्छ, साँच्चै ढिलो भयो। अब हामी एकैचोटि हस्पिटल पुगेर भेट्ने हो कि बाटोमा भेट्ने हो थाहा छैन। तैँले यो समातेर भिडियो गर ल।
म कुदाउँछु।
ल बाई बाई, अब हामी जान्छौँ। Bye bye.
बिहान चेकिङ।
ल अब चाहिँ हामी निस्केको, हामी हस्पिटलतिर जानुपर्छ। यस्तो छ आज ठाउँ चाहिँ
पैसा हालिहाल्नु।
ल अब हामी निस्केको।
विशाल दादाले चाहिँ स्कुटी चलाउनु हुँदैछ। यो चाहिँ ब्युटिफुल लेक साइड। अनि यो चाहिँ लेक साइड, ब्युटिफुल लेक साइड। यो चाहिँ ब्युटिफुल म मार्छ होला है।
यो चाहिँ हलन चोक। अनि दाइ चाहिँ त्यहाँ मास्क किन्न गएको छ, मुख फुटेर हैरान भएको छ। अहिले चाहिँ हामी जाँदैछौँ के भन्छ अरे हस्पिटलतिर। अनि मौसम यस्तो छ, देख्न सक्नुहुन्छ कति राम्रो। पोखराको जस्तो मौसम त
मौसम यस्तो त देख्नु सक्नुहुन्छ तपाईँहरूले।
कहीँ कहीँ हुँदैन साथीहरू। हामी चाहिँ 15 मिनट छिटो आइपुग्यौँ हस्पिटलमा। यो हस्पिटल हो। अनि बिरामी यहाँ हुनुहुन्छ, अब जचाउनु पर्छ। अनि मैले पहिला काम गरेको पनि यहीँ हो, लगभग त्यस्तै 3 वर्ष जस्तो गरेँ होला।
त्यो सेक्युरिटीलाई चिन्छ?
चिन्छु चिन्छु चिन्छु। गयो हामी अब गएर भित्र गएर एकछिन पर्खिने त होला नि, अनि कामै छैन।
पर्छ न के अन्त डक्टरले हामीले पठाइरहेको कुरा आएन हामीले
अहिले चाहिँ हामी चरकको ओपिडीमा छौँ। भिडियो गर्न पनि दिन्न होला क्या, मार्छ फेरि।
भित्र।
अनि यस्तो छ अहिले ओपिडी प्याक छैन खासै। हामी छिर्ने चाहिँ यहाँभित्र हो, एकछिन वेट गरिरहेछौँ। के
यस्तो डक्टर
होइन पारो। यहाँ चाहिँ हाम्रो लाइभ च्याट हुँदैछ। विश्वास एकदमै सिरियस अवस्थामा मैले ड्याडीलाई पठाएको छु। अनि अहिले चाहिँ गु धेरै आएर इमर्जेन्सीमा भर्ना छ भन्दैछु। अनि उताबाट चाहिँ त्यस्तै हो, बिहान उठेर कहिल्यै गर्दैन अरे, आज नै दुईचोटि गरेर आइसकेछ। गु धेरै आएर चाहिँ इमर्जेन्सीमा भर्ना हुनुभएको छ। अहिले चाहिँ एक्सरे गर्न लागेको छ दाइको हातको, यस्तो छ है। यहाँ भिडियो गर्न चाहिँ पाउँदैन। हाम्रो समन सिस्टर हेलो।
गोरी निकाल न, कति काली निकालेको, म कति कालो भएको।
ल गोरो तार कहाँ ल आमा यस्तो छ।
हिजो कति टाइम बस्यो तिमीहरू?
कहाँ उसमा खासै बसेन। के चाहिँ ल हामी डक्टर भेटेर आइसक्यौँ।
जोडिन्छ। 2 महिना भयो भने त 9 महिना कम्प्लिट मात्रै हो त।
अनि डक्टरले चाहिँ अब 3 महिना अगाडिको फ्र्याक्चर हो, हड्डी जोडिँदैछ भन्नुभएको छ। अब फेरि 4 हप्तामा चाहिँ एकचोटि एक्सरे गरेर हेर्ने भन्नुभएको छ।
6 हप्ता।
ए 6 हप्तामा चाहिँ फेरि एकचोटि एक्सरे गरेर हेर्नुपर्छ, नत्र केही पनि गर्नु पर्दैन, दुखाइ सुखाइ छैन, रेस्ट गर्नुपर्छ भन्नुभएको छ। अरू केही भनेको छैन। अनि धेरै मासु खाने भन्नुभएको छ, हड्डी मासु कुखुराको हुन्छ कि ब्रोइलरको हुन्छ कि गोरुको हुन्छ कि के के को हुन्छ, मासु खाने भन्नुभएको छ।
ब्रोइलरको होइन, गोरुको।
अब चाहिँ हामी जान्छौँ, कतिखेर लाग्ने हो।
हप्ता
पहिला सुरुमा चिया खान जाऊँ, सुरुमा चिया खान जाऊँ, त्यसपछि चिया खाएर बल्ल टोइलेट गर्न जानु।
हप्ता कहाँ जाने?
र अहिले चाहिँ अब चाहिँ हामी आन्टीकोमा जान्छौँ। आन्टीकोमा गएर चिया खाएर टोइलेट पनि गर्छौँ।
कसले
आज चाहिँ हामीलाई टोइलेटको एकदमै समस्या भइरहेको छ। हिजो चाहिँ हाम्रो धेरै खुवाइ भएको छ, त्यसै कारण अहिले चाहिँ हामी आन्टीकोमा जाँदैछौँ।
धेरै खाएर हामी त्यहाँ भेट्नेछौँ,
अगाडि पनि देखेन, यस्तो गरेर के त्यसरी छड्के देखाएन, यस्तो गरेर।
भेट्नेछौँ।
हेलो, हामी आइपुगेको छ आन्टीको घरमा। अब हामी जानु छ आन्टीलाई भेट्न, त्यसपछि हामी कता कता जान्छौँ थाहा छैन। आन्टी जय मसीह। आन्टी आन्टी आमा, आन्टीले पोचा लगाउँछ यहाँ। यहाँ हेर्नु मेरो भिडियोमा आन्टी। हेलो,
ओहो, आऊ पोछा लाउनु। जय मसीह।
यहाँ
आमा, हिरो त के हो यस्तो?
थाक्यो। हामी त चिया खान आएको आन्टी, चिया खान आएको
दुध लिएर आउनु पर्ने।
होइन, फिक्का भए पनि हुन्छ।
ब्ल्याक कफी बनाइदिउँ।
हुन्छ हुन्छ। हामी खाँदैछ कफी।
धेरै लामो समयपछि विश्वाससँग भेट हुन पाउँदा सरप्राइज अनि ब्लेसिङ।
विश्वास भेट लामो समयपछि आन्टी र विश्वास। आमामा यहाँ ब्लेसिङ
ब्लेसिङ भयो।
होइन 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 होला।
कहाँ हो हो
हो हो हो नि, कति समयपछि भेट्न पाएँ नि त, अनि कस्तो ब्लेसिङ आशिष पाएको फिल गरेको छु मैले।
जुम इन रिटान्टीकोमा भनेको मैले
जस्तो भइरहेको छ। ल चिया पनि खानेछौँ।
यो त कहाँ पो जानुभयो, खाजा खानु कहाँ जानु भन्दै थियो।
हिजो लिएर आउनु।
हामी चाहिँ रिटान्टीकोबाट निस्केर नै अब यहाँबाट गएको माथि गिटार सपमा, त्यहाँनिर थोरै गिटारको सामानहरू किन्नु छ, क्यापो प्लस यताउता कुराहरू।
ड्याडीले लाइभ हालिरहेको छ। यहाँ आएको छ ज्याक र स्ट्रिङ किन्नको निम्ति चर्चको लागि। दामी छ यहाँको चाहिँ।
पैसा नदिइरहेछ कि
ओ वा वा, big fan, big fan. John चामलिङलाई, John Chamling Rai. यो चाहिँ चिप्लो ढुङ्गा
हिमालयन हेर्न सक्नुहुन्छ, हिमालयन, रोयल इनफिल्ड हिमालयन।
परमप्रभु।
उहाँको भन्सा सकिसकेको छ।
अहिले हामी छौँ नयाँ बजार। यहाँ हाम्रो स्पिकरहरू खै के बनाउन दिएको छ। हामी अब यहाँबाट कहाँ जाने हो? ड्याडी चाहिँ माथि भुर्चुङ खोला जानुहुन्छ अरे है। अनि हामी चाहिँ अब होटल गएर ब्याग स्याग निकालेर खाना खान जान्छ होला। त्यसपछि त्यहाँबाट चाहिँ हामी सिधै बेनी जान्छौँ। त्यही हो। हामी यहीँ अड्किरहेको छौँ है। अनि यहाँ अड्किरहेको छौँ यहाँ।
ढलान गर्न सुरु गर्यो।
अब एकदमै थकाइ लागेको छ, मलाई चाहिँ निन्द्रा लागिरहेछ।
विशालकोमा हामीले भन्नु ग्रुपमा भन्छु।
यस्तो छ।
लाग्यो। अहिले हामी छौँ विशाल बजार, मेरो बजार पोखरा विशाल बजारमा। हामी चाहिँ यहाँ फुटसल सु किन्न आउँदैछौँ मेरो लागि,
तेरो लागि।
हाम्रो ड्याडीको फेभरेट स्टोर। फुटसल सु किन्दैछौँ हामीले मेरो लागि। बाफेला।
तँलाई कति लाग्छ?
मलाई यो चाहिँ मेरो है। अब चाहिँ हामी फुटसल खेलाडी बन्ने अरे। ड्याडी 7।
7 चाहिन्छ भन्दैछ, 7 चाहिन्छ तँलाई।
खुट्टा सानो छ नि त, सानो कि ठुलो। यसलाई चाहिँ 6 साइज भयो, 6 नम्बर।
खास मेरो 5 हो है।
जर्सीमा कुन चाहिँ हाल्छ दामी?
खासमा चाहिँ 5 हो, तर यसलाई चाहिँ यो सस्तोवाला जुत्ता 6 साइजको, मलाई चाहिँ 7 चाहिँदो जस्तो छ। एउटा जर्सी पनि किन्ने हो कि?
मसँग उस छ के अरे।
जर्सी भएको छ त।
अस्ति एक दुईवटा मैले मेरो फुटसलको ट्रिक देखाएको कि आमामा आज जुत्तै पाइहालेँ। खासमा हिडन ट्यालेन्ट हो नि त मेरो फुटसल त, नदेखाएको मात्रै हो।
कालो एउटा 5 नि।
यहाँ 50 तपाईँले कतिमा बेच्नुहुन्छ दाइ?
Wow, nice.
अहिले हामी सबै कामहरू सकेर आज हाम्रो भिडियो खोइ के भयो के भयो है थाहा छैन। हामी चाहिँ कामहरू सकेर हामी फर्किँदैछौँ। कति बज्यो? 11 बज्न आँटेको छ। त्यसपछि हामी डुलेको डुलेकै छौँ। हामी सबै काम सकेर रुममा आइपुगेका छौँ। अनि अब चाहिँ हामी खाना खान्छौँ। अनि खाना खाएर चाहिँ हामी सिधै बेनी जान्छौँ। म चाहिँ गाडीमा जान्छु अनि यो चाहिँ ड्याडीसँग जान्छ अरे। त्यही हो। अनि भ्लग चाहिँ अब एकछिनमा एन्ड गर्छु, खाना खाइसकेपछि चाहिँ म एन्ड गर्छु। त्यतिन्जेलसम्म अब निस्किने हामी। अब निस्किनुपर्छ। अब हामी चाहिँ अहिले खाना खाइसक्यो। खाएको चाहिँ भिडियो बनाउन पाएन है। त्यसपछि हामी खाइसक्यो। अब एकछिनमा चाहिँ हामी निस्किन्छौँ। सो अहिले चाहिँ हामीले खाजा खाइसकेका छौँ है। अनि खाजा खाएर अब चाहिँ हामी घर फर्किन्छौँ। अहिले हामी फेरि अहिलेकै ठाउँमा प्लानेट म्युजिकमा छौँ। यहाँ एक दुईवटा सामान हेर्ने भनेको छ, दाइले हेर्दैछ। अनि एकदमै गर्मी छ यता। हामी आलु मैला चोकतिर छौँ। अनि अब चाहिँ यहाँबाट म चाहिँ उतै अघि त्यो उस लगेको ठाउँमा जान्छु, के भन्छ अरे स्पिकरहरूको ठाउँमा जाने। अनि त्यहाँबाट चाहिँ म बेनी जान्छु होला। अनि यो मैले साथीको साधनमा आएको थिएँ, त्यो उसलाई पुऱ्याएर चाहिँ म चाहिँ बेनी जान्छु। अनि दाइ र ड्याडी चाहिँ अहिले आउनुहुन्छ, पछि आउनुहुन्छ। त्यति हो। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु मन लाग्यो। त्यसैले thank you everyone, bye bye. हेरिदिनु भएको लागि धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई बाई।